2022मा हो मेरो पालीमा लिज गएको थियो, तर म पक्ला होइन।
तर 2022मा अगस्तको दिन महिनामा कहाँबाट चाहिँ फेरि यो तपाईँको फ्रेस लिजको प्रपोजल आउनु, क्रोनोलोजी हेर्नुहोस् न।
जमिन लिज दिँदाखेरि कुनै पनि प्रपर्टी तपाईँको बिओसीमा राख्दैन।
No, the chairman of municipality in West Bengal cannot unilaterally allow leasing of municipality property under the West Bengal Act 1993.
हामीले सबै कागजपत्र गरेर मेरो सही छ, यो मैले लिज गरेको हो। यो लिज गर्दाखेरि मैले दुईजना म्युनिसिपालिटीको स्टाफलाई विटनेस राखेर जमिनदारीको बडा बाउ र बडा बाउहरूलाई मैले साक्षी राखेर त्यो मैले त्यति पैसामा दिएको। अनि मैले पैसा कसरी खाएँ? मैले पैसा कसरी खाएँ?
ठिकै छ, हाइपोथेटिकली तपाईँको एउटा ल्यान्ड उहाँको फ्री होल्ड ल्यान्ड अरे, एउटा ल्यान्ड उयो अरे, अघि मैले बुझ्नमा आउँदाखेरि लु एउटा ल्यान्ड 60 लाखको भ्याल्यु अरे, जुन चाहिँ उहाँले कर तिर्नुपर्छ अरे। अन्त म्युनिसिपालिटीलाई 40%ले त तपाईँको 24 लाख तिर्नु पऱ्यो त, कहाँ 2 लाख रुपियाँमा सेटल गराएको त?
म्युनिसिपालिटी त्यसरी त्यो के भन्छ त्यसलाई बल्ले बल्ले पाराले चल्दैन। म्युनिसिपालिटी कसरी चल्छ भन्दाखेरि तपाईँको त्यहाँ सबैको नोटिङ हुन्छ फाइलमा।
र नोटिङ गर्दाखेरि जो पनि क्लर्क हुन्छ उसले पुटअप गरेको हुन्छ, यतिवटा तपाईँको पेपर्सहरू चाहिँ उनीहरूले पुटअप गरेको छ भनेर। तर त्यो क्लर्कले जुन चाहिँ लेख्छ त्यो त कहीँ न कहीँ हाइपोथेटिकली सोच्यो भने त प्रेसरमै लेख्यो होला होइन र, without board of councillors meeting hypothetical कुरा गरेको।
तपाईँको 1 करोड 53 lakhs एउटा जमिनको होइन है दाजु, दुईवटा हो। एउटा म्युनिसिपालिटीको लिजको प्रपर्टीको आधी अलिक 60 lakhs rupees valuation हो, अनि आधी प्रपर्टीको भ्यालु त्यो चाहिँ फ्री होल्ड ल्यान्ड हो, त्यो चाहिँ म्युनिसिपालिटीको केही सरोकारै छैन। त्यहाँ दुईवटा ल्यान्ड छ।
र तपाईँको चानबारीको प्राइम लोकेसनमा त्यो जग्गा चाहिँ के आधी चाहिँ फ्री ल्यान्ड आधी चाहिँ लिज ल्यान्ड हुन्छ र सोच्नुहोस् है। र मलाई जहाँसम्म पनि थाहा छ, ब्रिटिस एरादेखिको म्याप म तपाईँहरूलाई देखाउन सक्छु, जुन चाहिँ रेकर्डमा चाहिँ जति यो प्रपर्टी यो ल्यान्डको कुरा गर्नुहुँदैछ सबै म्युनिसिपालिटीको प्रपर्टी।
तपाईँहरूको रेकर्डमा चाहिँ के छ? तपाईँहरूको रेकर्ड?
नमस्ते, आज धेरै दिन बाद फेरि तपाईँहरूको अगाडि आउनु पर्यो। जुन चाहिँ एउटा म्युनिसिपालिटीको लिज होल्ड ल्यान्डलाई लिएर विवाद हुँदैछ, धेरै प्रयास गरेँ, चेष्टा गरेँ चुपो लागेर बस्ने। एकपल्ट होइन, नगर अध्यक्ष दुईपल्ट आएर घरिघरि इल्जाम 1 करोड 53 lakhs rupees घोप्ला भएको छ म्युनिसिपालिटीमा घरिघरि। अनि हामीले यसलाई कानुनी रूपले उहाँहरूले केस गर्नुभएको थियो, एफआइआर गर्नुभएको थियो, अनि हामीलाई त्यसलाई मान राखेर कोर्टमा हामी लड्ने निर्णय पनि गरेको थियौँ। अनि कोर्टले 6 हप्ताको लागि स्टे पनि हामीलाई दिएको छ। तर हिजो पनि एउटा स्टेटमेन्ट आउँदाखेरि 1 करोड 53 ल्याक्सको जुन चाहिँ प्रकारको घोप्ला भएको छ भन्दा सायद उहाँलाई नलेज नभएको हो कि अज्ञानी भएर त्यो जग्गामा पुग्नु भएको हो कि मैले बुझ्नै सकेन। अनि म त्यस कारण बाध्य भएँ आज यो विषयमा अलिकति लाइट दिनु सबैजनालाई, किनभने उहाँले जनताले यो कुरा बुझ्नुपर्छ भनेर भन्नुहुँदै थियो। अनि मैले पनि यो कुरा जनताले एकदमै बुझ्नुपर्छ, यो खासमा के भएको थियो, यसलाई कसरी पोलिटिकलाइज गरेको हो, यो किन पोलिटिकल भएको हो, विमल झवरको नाम कसरी आयो, रितेश पोर्तेलको नाम कसरी आयो भनेर यो एकदमै माने यो बुझ्नु सबैलाई अनिवार्य छ। अनि यो पोजिसन थियो तपाईँको 2017मा एउटा प्रवीण अग्रवाल, प्रवीण यो व्यक्ति थियो, प्रवीण अग्रवाल, विमल झवार अनि एउटा ओझा भन्ने दाजुले चाहिँ यो ब्याङ्ककोबाट किन्नु भएको थियो। यो प्रपर्टी किनेको भन्दा इन the sense ब्याङ्कले न्युज पेपर गरेर न्युज पेपरमा एडभर्टिजमेन्ट दिएर थ्रु सबै मिडिया च्यानलमा एडभर्टिजमेन्ट दिएर बेङ्गली, हिन्दी, नेपालीमा यो तपाईँको के भन्छ त्यसलाई यो एडभर्टिजमेन्ट दिनुभएको थियो। एडभर्टिजमेन्ट दिँदाखेरि के भएको थियो भन्दाखेरि यो एडभर्टिजमेन्ट दियो, त्यहाँदेखि उनीहरूले अक्सन 2018मा अक्सन गराइदियो। अक्सन के आधारमा भन्दाखेरि यो जुन चाहिँ सोनी भन्ने दाजु हुनुहुन्थ्यो उहाँले ब्याङ्ककोबाट लोन लिनुभएको थियो, लोन तिर्नु सक्नु भएन। त्यहाँदेखि ब्याङ्कले यसलाई अक्सन गरायो। अक्सन पनि जुन चाहिँ गभर्मेन्ट प्रोसेस छ, हेर्नुहोस्, अक्सन न म्युनिसिपालिटीले गर्छ न कसैले गर्छ। अक्सन गर्दाखेरि डाइरेक्ट यो डिस्ट्रिक्ट मेजिस्ट्रेटको थ्रु अर्डर आएको हुन्छ, एडमिनिस्ट्रेसन हिसाबले यसलाई अक्सन गरेको हुन्छ।
अनि अक्सन गरे पश्चात के भयो भन्दाखेरि यसमा बिडर्सहरू, धेरै बिडर्सहरू आएको थियो, 1 2 3 सबैजनाले बिडिङ गर्नु थालेछ। यो मैले उहाँको पक्षहरूको कुरा राखेँ किनभने 1 करोड 53 ल्याक्स भनेको एकदमै ठुलो अमाउन्ट हो। अनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि सबै पक्षले अक्सन गर्दाखेरि चाहिँ विमल जवाहर, प्रवीण ओझा र प्रवीण अग्रवाल चाहिँ यसमा अक्सनमा उहाँहरूले जित्नु भएर ब्याङ्कले उहाँहरूलाई यो प्रपर्टी गर्नुभयो। अनि 2018मा एकदमै यो क्लियर पोइन्ट छ, 2018मा कोही पनि थिएन, दिपेन ठकुरी पनि थिएन, रितेश पोर्तेल पनि थिएन। दिपेन ठकुरी कहाँ गाइड काम गर्नुहुँदै थियो होला, रितेश पोर्तेल कहाँ म मेरो पानीको बिजनेस थियो त्यो काम गर्दै थिएँ। हामी कोही पोलिटिकलसित सरोकार थिएन। अनि 2018मा एउटा व्यक्ति थियो त्यो म्युनिसिपालिटीमा, उहाँहरूको बोर्ड थियो, अनित थापा र विनय फ्याक्सनको गोजा मुमुको बोर्ड थियो। त्यो बोर्डमा चेयरम्यान हुनुहुन्थ्यो प्रतिभा राई म्याडम। उहाँको नाम मैले लिनु पर्यो, बाध्य भयो किनभने यो सत्य हो। 2018मा उहाँ जब म्युनिसिपालिटी बोर्डमा आउनुभयो त्यो टाइममा नै यो 2018मा चाहिँ ब्याङ्कको अक्सन भएको हो। अनि 2018मा उहाँहरूले अक्सन पश्चात के भयो भन्दाखेरि उहाँहरूले अक्सन गर्यो। त्यहाँदेखि गर्दाखेरि चाहिँ म्युनिसिपालिटीको हेर्नुहोस्, एउटा सानो इक्जाम्पल दिन्छु। म्युनिसिपालिटीको प्रपर्टी एउटा अहिले ओरिएन्टमा प्रब्लम हुँदैछ। ओरिएन्टको प्रब्लममा के थियो भन्दाखेरि ओरिएन्टको भ्यालुएसन 1 करोडभन्दा ज्यादा माथि हो। किन भन्दाखेरि ओरिएन्टको केस चाहिँ के भएको थियो भन्दाखेरि ओरिएन्टमा चाहिँ गभर्मेन्टले म्युनिसिपालिटीले केस लडेर ओरिएन्टलाई चाहिँ सिधै यो के भन्छ त्यसलाई म्युनिसिपालिटीलाई सुम्पिदियो। अनि म्युनिसिपालिटीको राइट थियो त्यति बेला चाहिँ त्यो प्रपर्टीलाई अक्सन गर्ने। तर 2018मा जसको बोर्ड थियो त्यो बोर्डको व्यक्तिहरूले त्यो सोचेन, उनीहरूले अक्सन हुनु पनि दियो, एडभर्टिजमेन्ट आयो, त्यति बेला केही भनेन। अनि यो 1 करोड 53 ल्याक्स रुपिस मेरो दाजु, यो चाहिँ तपाईँको घोप्ला भएको होइन, यो पैसा ब्याङ्कले पाएको छ। तपाईँले ब्याङ्कलाई च्यालेन्ज गर्नु पर्यो नि। अब 1 करोड 53 ल्याक्स रुपिस ब्याङ्कले एउटा सरफेसी एक्ट भन्ने हुन्छ, त्यो तपाईँले गुगल गर्नुहोस्। ब्याङ्कले जुनै पनि प्रपर्टी चाहिँ सरफेसी एक्टमा के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले कसैको प्रपर्टी उहाँहरूले लोन तिर्नु सकेन भने चाहिँ त्यो प्रपर्टी चाहिँ तपाईँले के गर्नु सक्छ भन्दाखेरि उहाँहरूले अक्सन गर्नु सक्छ, सरफेसी एक्टमा त्यो छ। अनि त्यो भएर 2022मा हो मेरो पालीमा लिज गएको थियो, तर म पक्ला होइन, म पक्ला व्यक्ति होइन। के भएको थियो भन्दाखेरि 2000 मेरोमा लिजको कागज छ, लिजमा म्युनिसिपालिटीको नर्म्समा जे जे एज पर अर्डर म्युनिसिपालिटीले जे जे रिक्वायरमेन्ट गर्छ हामीले सबै कागजपत्र गरेर मेरो सही छ, यो मैले लिज गरेको हो। यो लिज गर्दाखेरि मैले दुईजना म्युनिसिपालिटीको स्टाफलाई विटनेस राखेर जमिनदारीको बडा बाउ र बडा बाउहरूलाई मैले साक्षी राखेर त्यो मैले त्यति पैसामा दिएको। अनि मैले पैसा कसरी खाएँ? मैले पैसा कसरी खाएँ? म्युनिसिपालिटीका स्टाफ एलएन छेत्री, किरण लामालाई दुईजनालाई साक्षी राखेर मैले विटनेस राखेर, जुन चाहिँ भन्छ विटनेस राखेर चाहिँ मैले यो गरेँ। अनि मलाई प्रश्न गर्ने कुनै कसैकोमा केही उसनै छैन। किन भन्दाखेरि यो प्रश्न गर्ने अफिसियल्सलाई हो। म पनि पोलिटिकल व्यक्ति हो, दिपेन ठकुरी पनि पोलिटिकल व्यक्ति हो, प्रतिभा राई पनि पोलिटिकल व्यक्ति हो। त्यसलाई त अफिसमा को बस्छन्? सेक्रेटरी बस्छ। पूर्व सेक्रेटरी सिपी राई सर, हामी सबैजना बसेर यो हामीले लिस्ट आउट गरेको। सिपी राई सरलाई सोध्नुहोस् न, उहाँ पनि त, उहाँलाई पनि सोध्नुहोस्, पूर्व सेक्रेटरीलाई पनि, यो यसमा के हेनामेना भएको थियो भनेर, किनभने यसमा उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले फाइल सार्वजनिक फाइल एकदम फाइल लिएर बस्नुहुन्छ तर देखाउँदै हुँदैन। हिजो पनि तपाईँहरूलाई पढेर सुनाउनु हुँदै थियो, तर फाइल सार्वजनिक गर्नुहोस्। त्यहाँ फाइलमा कस कसको सिग्नेचर छ, फाइलमा को कोले, किनभने म्युनिसिपालिटी त्यसरी त्यो के भन्छ त्यसलाई बल्ले बल्ले पाराले चल्दैन म्युनिसिपालिटी। म्युनिसिपालिटी कसरी चल्छ भन्दाखेरि तपाईँको त्यहाँ सबैको नोटिङ हुन्छ फाइलमा। जमिनदारीले त्यसको भ्यालुएसन निकाल्छ, जमिनदारीले भ्यालुएसन निकालेपछि सेक्रेटरीले त्यसलाई नोटिङ गर्छ, यसको भ्यालुएसन यति यति छ, यसलाई अप्रुभ भन्छ। त्यसको बादमा जमिनदारीले के भन्छ, एक्जिक्युटिभ अफिसरको सही हुन्छ, एक्जिक्युटिभ अफिसर बाद चेयरम्यान लास्ट सिग्नेटरी बडी हुन्छ। तपाईँ त चेयरम्यान मान्छे हो, तपाईँलाई त्यो याद हुनुपर्ने। अनि जहाँ पाए त्यहीँ मिडियामा आएर कसले पैसा खायो यसरी गर्यो होइन भन्नु चाहिँ एकदमै सुहाएन। अनि जुन चाहिँ 1 करोड 53 ल्याक्सको कुरा गर्नुहुँदैछ, त्यो त म्युनिसिपालिटीको जमिन तपाईँलाई सायद याद भएर बोल्नु भएको कि नभएर बोल्नु भएको कि तपाईँलाई कसले सिकाउँदैछ, अलिकति उहाँहरूलाई पनि जसले ज्ञान दिँदैछ उनीहरूले पनि ज्ञान लिने चाहिँ अलिकति उनीहरूले ज्ञान लिनुपर्छ, जहाँबाट ज्ञान पाउनु हुँदैछ उनीहरूले पनि ज्ञान लिनुपर्छ। किन भन्दाखेरि त्यो जमिन दुईटा प्रपर्टीमा छ, एउटा त तपाईँको फ्री होल्ड ल्यान्डमा छ, एउटाको प्रपर्टीको भ्यालुएसन छ तपाईँको 1 करोड 53 ल्याक्स एउटा जमिनको होइन है दाजु, दुईटा हो। एउटा म्युनिसिपालिटीको लिजको प्रपर्टीको आदि अलिक 60 ल्याक्स रुपिस भ्यालुएसन हो, अनि आदि प्रपर्टीको भ्यालु त्यो चाहिँ फ्री होल्ड ल्यान्ड हो, त्यो चाहिँ म्युनिसिपालिटीको केही सरोकारै छैन, त्यहाँ दुईटा ल्यान्ड छ। अनि तपाईँहरूलाई त्यो याद भएर बोलेको हो कि नभएर बोलेको हो कि म त अलिक बुझ्नै सकिनँ। अनि जुन चाहिँ घरिघरि विमल झवारले पैसा यसरी खुवाएको हो, के गर्दैछ, रितेश पोर्तेलले यसरी खाएको, अजय डोट, यो के हो, यो चाहिँ के हो भन्नुहोस् त। हामीले त एकदम 9 महिना जे जे काम गर्नु दिएको थियो त्यही दिन हाम्रो खासमा अहिले कुरा बुझेर ल्याउँदाखेरि त्यो दिन हामीले इलिगल कन्स्ट्रक्सन जुन चाहिँ हाइकोर्टबाट अर्डर आएको थियो, हाइकोर्टको अर्डर आउँदाखेरि चाहिँ जुन हामीले भत्काउनेपट्टि जान्थ्यो त्यो दिन हामीले खासमा चाहिँ नोटिस हाल्ने दिन थियो, बुझ्नु भएन, नोटिस हाल्ने दिन थियो। हाइकोर्टको अर्डर पनि यसलाई टेरेको छैन, यसलाई भत्काउने के हो न हो भनेर भन्यो। अनि यसो कारणले हुँदाखेरि म यो सबै डकुमेन्ट्सहरू मिडिया मार्फत सार्वजनिक गर्न चाहन्छु। ब्याङ्कले यसलाई अक्सन गरेको 1 करोड 53 ल्याक्स रुपिस ब्याङ्कमा छ, त्यो कसैले खाएको छैन। रसिद सायद ब्याङ्कलाई तिरेको सायद मेरोमा सबै छ। सो ब्याङ्ककोमा त्यो पैसा छ। अब ब्याङ्कले अक्सन गर्यो, ब्याङ्कले गरेपछि यो जति भ्यालुएसन थियो सेक्रेटरी अफिसियलसित बसेर यसको भ्यालुएसन कति छ भन्दाखेरि उहाँहरूले एक पोलको 25,000 रुपियाँ हो भनेर गर्दाखेरि यसलाई 1 लाख रुपियाँ हुन्थ्यो, तर हामीले त्यति बेला 2 लाख रुपियाँ, किनभने हामीले बढाएर उहाँलाई 1 लाख रुपियाँ एड गरेर चाहिँ 2 लाख रुपियाँ लिएको। त्यसमा केही रकेट साइन्स छैन। अनि यो बारम्बार है म दाजुलाई पनि एउटा बिन्ती गर्नु चाहन्छु, किनभने तपाईँको पनि धेरै केसेसहरू चल्दैछ। हामीले यसरी कहिले पनि आएर एउटा अब्ला नारीलाई सिलगढी बोलाउनु भयो तपाईँले, म्युनिसिपालिटी बोर्ड फर्म गर्न हामी आउँ भनेर एउटा फिमेललाई सिलगढी बोलाउनु भयो, त्यति बेला पनि हामी चुप बस्यौँ, किनभने कसैको इज्जत फ्यालेर कसैलाई यसरी गरेर एकदमै बदनाम गर्नु हुँदैन भनेर हामीले त्यो सोचेका थियौँ है। कति केस पानीको अडियो भाइरल भएको, पानी चोरेको, त्यो पनि हामी चुप बस्यौँ, किनभने त्यसलाई सरकारी प्रोसेसले हाइराइज बिल्डिङमा हामीले भन्ने बाध्य भयो, किनभने उहाँ हेर्नुहोस् अहिले सुमिटेल केस चल्दैछ, त्यो 9 तला बनाइसक्यो त। हामी त त्योपट्टि पो गएको त। Bimal Jhawar, Bimal Jhawar, who is Bimal Jhawar? तपाईँहरूले विमल झवार चिन्नु, यत्रो सेवा गर्दैछ मान्छे, सबै कैया मारवाडी सिलगढी छोडेर दार्जिलिङ छोडेर जाँदैछ। उहाँले सिमेन्ट कहाँबाट हुन्छ माने खोजी खोजी कहाँनिर बाटो बत्केको छ त्यो गर्दैछ। कोभिडको टाइममा सबै हस्पिटल जानुहोस्, हस्पिटलले पनि रिजेक्ट गरेका नर्सहरूलाई आफ्नो घर रासिन पानी सायद आफ्नो घर दिएको व्यक्ति हो विमल झवार। उहाँलाई प्रश्न गर्नुभन्दा अगाडि उहाँले पैसा खाएको, किनभने हेर्नुहोस् मलाई अब मारवाडीहरू यताबाट दार्जिलिङबाट जाँदैछ त्यो त सत्य हो, तर कतिवटा कुराहरूमा उहाँले जुन चाहिँ दार्जिलिङलाई योगदान दिनुभएको छ सायद कुनै कम्ती मारवाडीले दिएको होला। अनि मलाई अरू भन्नु केही पनि छैन, मेरो स्पष्टीकरण
प्रधानजी सुन्नु न, उहाँको स्पेसिफिक भनाइ छ कि तपाईँले तपाईँको टेन्युरमा फेरि लिज दिनुभयो मिस्टर झावर एन्ड ग्रुप्सलाई, तर उहाँको भनाइ छ तपाईँले जुन लिज दिनुभयो त्यो चाहिँ बिओसीमा चाहिँ जनाउनु भएन भन्ने उहाँको एलिगेसन छ नि।
100% 100% होइन। बिओसीको हेर्नुहोस् है दाजु, उहाँको सिम्पल प्रश्न के छ भन्दाखेरि उहाँले पपुलर फार्मेसी उहाँले के भन्नुभयो, मुभेबल र इमुभेबल प्रपर्टिज दिनु भन्यो। मुभेबल प्रपर्टिज के थियो भन्दाखेरि त्यो जमिन जुन चाहिँ बिल्डिङ छ इमुभेबल प्रपर्टिज हो पपुलर फार्मेसी, त्यसलाई त बिओसीमा राखिदियो। त्यति बेला उहाँले भन्नुभएको थियो कि हामीले मिटिङमा सोद्धाखेरि त्यो हेर्नुहोस् एजेन्डा पनि छ, त्यो तपाईँलाई देखाउँछु पनि, कुनै एजेन्डामा छैन, उहाँले पास गर्दा भयो। अनि एउटा कुरा मेरो छ, म्युनिसिपालिटीको तपाईँ ब्याकडेट हेरेर जानुहोस्, मैले लिस्ट दिएको अगाडिपट्टि जमिन लिज दिँदाखेरि कुनै पनि प्रपर्टी तपाईँको बिओसीमा राख्दैन।
ए ओके।
तपाईँले, मैले उहाँहरूसितै फाइल छ, मसित छैन फाइल, उहाँसित फाइल कोटाएर हेर्नुहोस् कुन चाहिँ प्रपर्टी चाहिँ उहाँहरूले बिओसी एजेन्डामा राखेर दिएको रहेछ, एकपल्ट त्यो हेर्नुहोस्। अनि नेक्स्ट कुरा के छ भन्दाखेरि दाजुले एउटा कुरा एकदमै बुझ्नुपर्छ, यो 1 crore 53 lakhs rupees कहीँ हेनामेना भएको होइन। यो ब्याङ्कले अक्सन गराएर ब्याङ्ककोमा छ, यो ब्याङ्ककोमा तिरेको पैसा पनि छ, के पनि छ, उहाँहरू अप्लाई गर्नु आयो। अनि म पक्ला होइन, मैले
अनि तपाईँले भन्नु त्यहाँ दुईवटा ल्यान्ड छ, दुईवटा ल्यान्ड, एउटा फ्री होल्ड ल्यान्ड भयो, एउटा municipality lease land हो।
दुईवटा ल्यान्ड छ, एउटा free hold land म्युनिसिपल
भनेपछि लिज म्युनिसिपालिटीको लिज ल्यान्डमा ब्याङ्कले अक्सन गर्नु सक्छ, त्यो प्रोभिजन छ
ब्याङ्कले त्यही त भनेको 2018मा कसको बोर्ड थियो?
होइन? As a being a chairman, तपाईँ एक चेयरम्यान is right कि रङ हो त्यति बेला ब्याङ्कले
हजुर होइन, हेर्नुहोस् के हो भन्दाखेरि 2018मा अक्सन गरेर पनि ब्याङ्कले त पैसा थापिसक्यो।
थापिसक्यो?
2018मा एडमिनिस्ट्रेटर थियो, एडभर्टिजमेन्ट आयो, म्युनिसिपालिटीकोले न्युज पेपर पढ्दैन, टिभी हेर्दैन। 2018मा भारत यो के भन्छ गोजामोमो टु फ्र्याक्सन अनित थापाको बोर्ड हुँदाखेरि तिनीहरू थियो। त्यति बेला तिनीहरूले प्रश्न किन गरेन? तिनीहरूको प्रश्न हो नि, ब्याङ्कले अक्सन गर्दैछ हामीले दिनु सक्छौँ भनेर। ब्याङ्कलाई त के छ, उहाँहरूले त कसलाई बाँकी दिएको थियो, बाँकी दियो, बाँकी दिनु सकेन, अक्सन गरायो, त्यो अक्सनको पैसा हामीले उनीहरूले थाप्यो, त्यो त केही छैन। अनि मैले के भन्दा म त अक्सन गर्दा पनि थिइनँ, यो त 2018को कुरा हो। ममा जब यो आयो, जब कुरा आयो भन्दाखेरि उनीहरूले लिज अप्लाई गरेको थियो, अनि म्युनिसिपालिटीमा पैसा पनि चाहिराखेको, अनि म्युनिसिपालिटीमा पैसा नहुँदाखेरि मैले यो प्रपर्टी चाहिँ म्युनिसिपालिटीको स्टाफहरूलाई विटनेस राखेर, हेर्नुहोस् बारम्बार भन्दैछु, यो मेरो माने अधीनमा कहीँ हुँदैन कि चेयरम्यान is no one म्युनिसिपालिटीमा भन्ने त मैले स्टाफहरूलाई राखेर, किनभने उहाँलाई फाइल सार्वजनिक गर्नु भन्नुहोस् न, त्यहाँ नोटिङ को कसको छ, को कोले के के लेखेको छ, किन भन्दाखेरि तपाईँको यो जुन चाहिँ अघि एउटा प्रपर्टीको कुरा गरेँ, त्यहाँनिर क्लियरली एसडिओ त्यति बेला एडमिनिस्ट्रेटर एसडिओ हुनुहुन्थ्यो, एसडिओले क्लियरली लेख्नु भएको थियो यो जुन चाहिँ ओरिएन्टको बिल्डिङ छ यो प्रपर्टी हामी यस्तो कम्ती दाममा दिनु सक्दैनौँ भनेर नोटिङ लेख्दाखेरि चेयरम्यानले पनि त्यति बेला हस्तक्षेप गर्नु सकेन। मै थिएँ त्यति बेलाको चेयरम्यान, हामीले ओरिएन्टको जमिन कसैलाई पनि दिनु सकेन। त्यति बेला एसडिओले क्लियर इन्स्ट्रक्सन लेख्नु भएको थियो यो प्रपर्टी चाहिँ तपाईँको यसरी हुन्छ भनेर। अनि मलाई यो बारम्बार यसलाई पोलिटिकलै बनाएको हो, किनभने यसमा के 2018को के भएको उहाँहरूले हाम्रो इमान्दारिता टेस्ट गर्नु खोज्दैछ, टेस्ट गर्नु खोजेको यो कि के गर्यो कसो गर्यो भनेर हामीले जनतालाई भन्नु पनि परेको छैन। भगवान साक्षी छ, हिजो मैले यो
होइन, तपाईँ हुन त 18को कुरा हो, जुन टाइममा तपाईँ पनि हुनुहुन्थेन, मिस्टर ठकुरी पनि हुनुहुन्थेन होइन?
ज्यू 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 हजुर
तर जुन चाहिँ म्युनिसिपालिटी लिज ल्यान्डलाई चाहिँ ब्याङ्कले अक्सन गर्यो भन्दैछ नि, त्यो चाहिँ एज अ चेयरम्यान तपाईँले के बुझ्नुभयो?
हजुर
त्यो चाहिँ राइट थियो कि रङ थियो त्यो टाइममा?
होइन, त्यति बेला हेर्नुहोस् अक्सन त ब्याङ्कले कसैकोबाट लोन लिएपछि त्यो त ब्याङ्क पनि प्राइभेट ब्याङ्कले गरेको होइन, गभर्मेन्ट ब्याङ्कले सरफासी एक्टमा सबै नर्म्स फलो गरेर लिन्छ, बुझ्नु भएन? सबै government, Union Bank of India is a government running bank, गभर्मेन्टले चलाएको ब्याङ्क हो। सो सरफासी एक्टमा गभर्मेन्ट नर्म्स लिएर नै त्यो एक्टलाई के गर्छ भन्दाखेरि को को कन्सर्न बडी छ उहाँहरूले अक्सन गराउँछ। अब अक्सन गर्दाखेरि म्युनिसिपालिटीले चालै पाएन भने त्यो कसको भुल हो? अनि त्यति बेला मलाई यो भन्नु छैन, अब राइट हो रङ हो के भएर छैन, कसैकोबाट बाँकी लेख्थ्यो त्यो त तिर्नै पर्छ। अनि मलाई यति चाहिँ भन्नु छ कि यो 1 करोड 53 लाख रुपिस म्युनिसिपालिटीले हामीलाई च्यालेन्ज गरेर उहाँहरूले ब्याङ्कलाई च्यालेन्ज गर्नु पर्यो, तिमीहरूले यो पैसा थापिस, बुझ्नु भएन, थापिस, यो त हाम्रो म्युनिसिपालिटीको यति आदि लिज होल्ड ल्यान्ड हो, यसलाई तिमीहरूले कस्तो प्रकारले तिमीहरूले हामीलाई कन्सल्ट गरे नगरिकन, यो त ब्याङ्कसित हो नि, हामी त यसमा त 1 करोड 50 लाख रुपिस त रसिद चाहिँ ब्याङ्कमा तिरेको छ। अनि 2 लाख रुपियाँ जुन चाहिँ भन्नुहुँदैछ यसलाई त हामीले लिज खालि लिज आउट गरेको, त्यो पनि 15 इयर्सको लागि। ठिकै छ, चेयरम्यान साहबले उहाँहरूलाई लु हाम्रो लिज कम्ती भयो भन्दाखेरि बजारको कति लिजको भ्यालुएसन हेर्नुहोस्, कति कति रुपियाँ छ त्यो म जान्दिनँ, तर उहाँहरूले जुन प्रकारको एउटा दाजु यो टिका टिप्पणी नानी खालको कुरा गर्नुहुँदैछ, एउटा घरिघरि पैसा खाएको पैसा खाएको पैसा खाएको भनेपछि त्यो फाइल सार्वजनिक गर्नुहोस्। अनि मिडियाले हामीलाई होइन, दिपेन ठकुरीलाई पनि नसोध्नुहोस्, मलाई पनि नसोध्नुहोस्, अफिसियल्स को को बसेको छ, किनभने यो त अहिले अफिसियल्समाथि आयो नि त। अफिसियल्स को को बसेको थियो? मैले ठिक दाममा दिएँ, रितेश पौडेलले पैसा खाएकै हो, विमल जवाहरले पैसा खिलाएकै हो भनेर पूर्व सेक्रेटरी जो हुनुहुन्थ्यो, जसले यो सबै भ्यालुएसन गर्नुहुन्थ्यो, जमिनदारीलाई है जो विटनेस बस्नु भएको छ, उहाँहरूले भन्यो भने सेक्रेटरीले भन्यो भने म आज यताबाट तपाईँहरूमार्फत गर्नेछु, त्यो दिन भयो भने म जेल जानु पनि तयार छु, उहाँहरूको मलाई त्यहाँदेखि लड्दिनँ पनि, म केस लड्दिनँ पनि, उहाँहरूले भन्यो भने मैले पैसा खाएको छु भन्यो भने म हाइकोर्ट कहाँ सुप्रिम कोर्टमा पनि जान्दिनँ, अनि म भोलिको दिन जस्तो उहाँहरूले भन्छ त्यही दिनै म मेरो काउन्सिलरसिपबाट म रेजिग्नेसन दिनेछु।
सुन्नुहोस् न, तपाईँले भन्नुभयो 2 lakhs 15 इयर्सको लागि हो, तर 40% तिर्नुपर्ने हो म्युनिसिपालिटीलाई लिजको भन्ने उहाँको तर्क छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
कस्तो 40% भनेको
40% जुन चाहिँ 1 करोड 53 लाख 1 करोडको छ, त्यसमा 40% दिएर मात्रै 15 वर्षको लिज चाहिँ हुन्छ भन्ने उहाँको दाबी छ नि।
होइन, त्यस्तो कहीँ छैन। त्यस्तो उहाँहरूले 15 इयर्स त्यो पनि म्युनिसिपालिटीको जो हामी त हेर्नुहोस् है दाजु, चेयरम्यान राख्दाखेरि हामी त्यहाँनिर इनएक्सपिरियन्स हुन्छ, सबै कुरा हामीलाई याद हुँदैन नि, किनभने हामी त त्यहाँनिर पढेर गएको व्यक्तिहरू होइन, बुझ्नु भएन।
अब 2 ल्याक्समा चाहिँ तपाईँले 15 इयर्स चाहिँ दिनुभएको।
जमिनदारीको आफ्नै डिपार्टमेन्ट हुन्छ, अफिस एडमिनिस्ट्रेटरले जे गाइड गर्छ हामी त्यसलाई मानेर मिटिङ बस्छ, बुझ्नु भएन। जमिनदारीको त्यति बेला जमिनदारीमा विष्णु मल्ल हुनुहुन्थ्यो होइन, सो सबैजना बसेर चाहिँ ए गर्छ। अनि अफिसियल्सको यो इनिसिएटिभमा यो कुरा भएको हो। त्यहाँ फाइल, उहाँलाई फाइल देखाउनु भनिदिनुहोस् न, फाइल किन लुकाउनु भएको दाजु? फाइलमा के छ त्यस्तो? फाइल देखाइदिनुहोस् न, सार्वजनिक गरिदिनुहोस् फाइल। त्यो नोटिङ जुन चाहिँ हुन्छ हामीले इस्यु गरेको, त्यो नोटिङ देखाइदिनुहोस् न, को कोले सही गरेको छ त्यसमा, कसको ह्यान्डराइटिङमा त्यो गरेको छ, त्यो तपाईँले देखाइदिनु भयो भने त्यहाँ दुधको दुध पानीको कसलाई मैले चोर हो के भनिबस्नु पनि पर्दैन, त्यहीँ चाल पाइहाल्छ रितेश पौडेल चोर हो कि के भन्छ यो कस्तो कहानी हो भनेर। तर मैले यो आफ्नै मैले गरेको होइन, मैले आफ्नो चेयरम्यानको पावर देखाएको होइन। त्यति बेला मैले अफिसियल्स जुन चाहिँ छ उहाँहरूको यो कागजपत्र पनि सबै एज पर यो इस म्युनिसिपालिटीको फर्म भराएर दार्जिलिङ म्युनिसिपालिटीले जुन प्रकारले लिस्ट दिनुपर्छ त्यही प्रकारले गरेको। यसमा कुनै दोमत छैन कि मैले उहाँहरूकोबाट पैसा खाएँ के भए, केही छैन। किन भन्दाखेरि मलाई याद छ, किनभने यो पनि मैले हिजो बेलुका पाएको हो कागज। राम्रो नियत छ भने कहाँ न कहीँ मद्दत गर्ने निस्किन्छै निस्किन्छ। अस्ति ब्याङ्कबाट पनि अनि पुलिस प्रशासनलाई पनि म भन्न चाहन्छु, तपाईँले तथ्य बिना है इन्क्वायरी नबिना किन तपाईँले यसरी रिपोर्ट बनाइदिनुहुन्छ है? यसमा सबैको माने घरमा कस्तो ऊ पर्छ, किनभने यो म्युनिसिपालिटीको यो लिजको कागज त उहाँहरूकोमा थिँदै थिएन। अनि उहाँहरूले यो बिना किन, यही बिना किन माने जब 316 धारा अरेस्ट वारेन्ट धरी निकाल्यो हाम्रो नाममा। अनि त्यही कारणले म भन्न चाहन्छु यो पोलिटिकल बनाउनु खोजेको हो। अनि जुन चाहिँ अजय एडवर्डले अहिले काम गर्दैछ, ब्रिज बनाउँदैछ, घरि ब्रिजमा पक्रिनु खोज्छ, ब्रिज बनाउँदै गर्दा पक्रिनु खोज्छ, घरि के भन्छ त्यसलाई राम्रै कसलाई ड्रग्स केसमा फसाउँछ, धेरै कुराहरू हुँदैछ यस्तो। हामी पछि यो कुरा राख्छौँ। तर यो जुन चाहिँ कुरा यो पर्टिकुलर यो छ, यो चाहिँ एकदमै पोलिटिकल बनाउनु खोजेको हो। हामीलाई जेल हालेर ए त्यहाँदेखि बोल्ने कोही हुँदैन, किनभने हाई राइसको अब तपाईँहरूले एक दुई दिनमा फेरि म मिडियामा आउनेछु। हाई राइसको डरलाग्दो, तपाईँहरूले हाई राइसको विषयमा एउटा डरलाग्दो न्युज सुन्नुहुँदैछ एक दुई दिनमा, त्यो धेरै तपाईँले सार्वजनिक गर्नेछ।
प्रथममा कुरो त हाम्रो चेयरम्यान साहब जो एक्स चेयरम्यान साहब हुनुहुन्छ उहाँलाई अब अलिक ज्ञान छैन होला यो बारेमा, र उहाँले जे पनि बोल्नुभयो होला है प्रेसमा, मैले राम्ररी सुनेको छुइनँ त्यो त। तर उहाँलाई अब म पनि त्यस्तो ज्ञानी त छुइनँ यो आधारमा, तर मैले बुझेर जाँदा सोचेर जाँदा यसमा काहीँ न काहीँ तपाईँको एउटा घोटाला चाहिँ भएको छ। किनभने 2018 सालको उहाँहरूले कुरा बारम्बार गर्नुहुँदैछ र विमल झावरज्यूले पनि यो बारेमा स्टेटमेन्ट दिएको मैले सुन्नमा आयो। 2018 सालमा अक्सन भएको भन्नुको मतलब तपाईँको ठिकै छ, अक्सन भयो, उहाँहरूले अक्सन गर्यो होला होइन। अक्सन गरे तापनि तपाईँको जुन चाहिँ ल्यान्डको अक्सन भन्दैछ त्यो अक्सन गरेको ल्यान्डको भ्याल्यु त्यो टाइममा 1,53,85,000 को छ, बुझ्नुभयो। ठिक छ, उहाँहरूले त्यो अक्सन गर्यो, त्यसमा मलाई भन्नु केही छैन, म पनि थिइनँ त्यति बेला होइन।
तर बादमा गएर त्यो अक्सन भएको ल्यान्डलाई उहाँहरूले 4 वर्षको बादमा हेर्नुहोस् है, त्यो अन्तरालमा धेरै कुरोहरू चेन्ज भयो, दार्जिलिङमा धेरै कुरोहरू भयो। एडमिनिस्ट्रेटर्सले म्युनिसिपालिटी चलायो, बोर्ड वाज there, त्यहाँबाट धेरैवटा चेन्जेस आयो। तर 2022मा अगस्तको दिन महिनामा कहाँबाट चाहिँ फेरि यो तपाईँको फ्रेस लिजको प्रपोजल आउनु, क्रोनोलोजी हेर्नुहोस् न। त्यहाँबाट नोभेम्बर तपाईँको 30, 2022मा फ्रेस लिज अप्रुभ गर्नु र उहाँले भन्नुभएछ अब फ्रेस लिज अप्रुभ भयो, ओके फ्रेस लिज अप्रुभ भयो, उहाँले अप्रुभ गराउनु भयो। तर उहाँले सेक्सन 81 जुन चाहिँ सेक्सन उहाँले पढ्नु सक्नुहुन्छ, गुगल पनि गर्नु सक्नुहुन्छ, सेक्सन 81मा एकदमै लेखेको छ, एकदमै लेखेको छ, जहाँनिर चाहिँ जति पनि फ्रेस लिज हुन्छ त्यो चिजहरूलाई चाहिँ कसरी चाहिँ पुटअप गर्नुपर्छ। हेर्नुहोस् है, म्युनिसिपालिटी एक्ट 1993मा के भन्दैछ सेक्सन 81ले, सेक्सन 80ले, एक्सक्युज मी, सेक्सन 80ले, no, the chairman of municipality in West Bengal can not unilaterally allow leasing of municipality property under the West Bengal Act 1993. The Board of Councillors is responsible for granting leases of immovable property. Immovable property. The chairman in council, however, can dispose of movable property by public auction, sale or lease. यहाँ प्रथम कुरो सेक्सन 80लाई चाहिँ उहाँहरूले भाइलेट गरेको छ, नम्बर 1। र उहाँले जुन प्रकारले भन्नुहुँदैछ अहिले अब I'm innocent innocent भनेर, हुनसक्छ अब त्यो उहाँको सोच हो। तर जब अप्रुभ गर्नुभयो त्यति बेला त उहाँले जति पनि नोटिङ थियो पढ्नुभयो होला, र नोटिङ गर्दाखेरि जो पनि क्लर्क हुन्छ उसले पुटअप गरेको हुन्छ, यतिवटा तपाईँको पेपर्सहरू चाहिँ उनीहरूले पुटअप गरेको छ भनेर। तर त्यो क्लर्कले जुन चाहिँ लेख्छ त्यो त कहीँ न कहीँ हाइपोथेटिकली सोच्यो भने त प्रेसरमै लेख्यो होला होइन र, without board of councillors meeting hypothetical कुरा गरेको। त्यहाँबाट त्यो क्रोनोलोजी हेर्दै जानुहोस्, आएर चाहिँ त्यति बेलाको म्युनिसिपल प्लिडरले चाहिँ he is not entitled as a valuer, उहाँले एउटा भ्यालुएसन दिएको छ, यो प्रपर्टीहरूको चाहिँ 2 लाख रुपियाँ चाहिँ चार्ज दिया जाओस्, त्यहाँबाट चाहिँ यो प्रपर्टी हामी फ्रेस लिज लिन्छ without the concern of board of councillors. त्यति बेला बोर्ड पनि थियो, बोर्ड त्यति बेला गएको थिएन, बोर्ड पनि थियो। त्यो बोर्डलाई चाहिँ किन उहाँले पुटअप गर्नु भएन, सिआइसीमा किन पुटअप गर्नु चाहिँ? अब एउटा म्युनिसिपालिटी त it's a self governing body, जति पनि तपाईँको बडीमा हामीले फलो गऱ्यो भने क्याबिनेट हुन्छ, क्याबिनेटदेखिको पार्लियामेन्ट हुन्छ, पार्लियामेन्टमा राखेर पास गर्नुपर्ने एउटा बिल पास गरेको जस्तो हो फ्रेस लिज भनेको चाहिँ। र फेरि प्रपर्टी जुन चाहिँ कुरा गर्नुभयो त्यो प्रपर्टी तपाईँको टोटली म्युनिसिपालिटीको प्रपर्टी हो। त how come यो कुरा उठ्दैछ कि लाइक त्यो प्रपर्टी चाहिँ म्युनिसिपालिटीको आदि हो आदि होइन भन्ने टाइपको क्वेसन्सहरू मैले सुन्नमा आउँदैछ।
के थियो खासमा? उहाँको भनाइ छ कि त्यो जुन चाहिँ 1,53,85,000को जुन चाहिँ ल्यान्ड छ त्यो चाहिँ दुईवटा क्याटेगोरीमा हो, एउटा फ्री होल्ड ल्यान्ड, एउटा लिज होल्ड ल्यान्ड। भनेपछि फ्री होल्ड जुन चाहिँ पनि ट्याक्स तिरेको छ 2 लाख रुपियाँ, त्यो चाहिँ म्युनिसिपालिटी लिज ल्यान्डको ट्याक्स तिरेको हो। अर्को फ्री होल्ड ल्यान्डको त ट्याक्स तिर्नु पर्दैन, मतलब जे चाहिँ लिज अमाउन्ट तिर्नु पर्दैन भन्ने उहाँको भनाइ छ।
दार्जिलिङको 44 एकड़ जमिन म्युनिसिपालिटीको ल्यान्ड हो कि कसको ल्यान्ड? दार्जिलिङको जति पनि प्रपर्टिज छ म्युनिसिपालिटीको मा छ कि कसको हातमा छ? म्युनिसिपालिटीको 44 एकड़ ल्यान्डमा अकुपाई भएको छ, यता तपाईँको कसैले त्यसलाई इनहेरिट गरेर लगेको छ, तर सबैजनाले लिज गराउँछ कि त लिजलाई रेन्यू गराउँछ र रेन्ट तिर्छ म्युनिसिपालिटीले। र तपाईँको चानबारीको प्राइम लोकेसनमा त्यो जग्गा चाहिँ के आधी चाहिँ फ्री ल्यान्ड आधी चाहिँ लिज ल्यान्ड हुन्छ र सोच्नुहोस् है। र मलाई जहाँसम्म पनि थाहा छ ब्रिटिस एरादेखिको म्याप म तपाईँहरूलाई देखाउन सक्छु, जुन चाहिँ रेकर्डमा चाहिँ जति यो प्रपर्टी यो ल्यान्डको कुरा गर्नुहुँदैछ सबै म्युनिसिपालिटीको प्रपर्टी हो।
तपाईँहरूको रेकर्डमा चाहिँ के छ? तपाईँहरूको रेकर्ड
यो 75, 76, 79 प्लट नम्बर जुन चाहिँ भन्दैछ यो सबै म्युनिसिपालिटीको अधीनमा भएको प्रपर्टी हो। उहाँहरूले यसलाई के अरे अनफर्चुनेटली उहाँहरूले एकदमै तपाईँको यसलाई एउटा मिलाएर एउटा सिक्वेन्स गराएर यसलाई पास गराएको छ।
तर उहाँहरूको एउटा भनाइ पनि छ नि, यो 2018मा भएको, 2018मा न तपाईँ एज अ चेयरम्यान हुनुहुन्थ्यो न रितेश पोर्तेल नै थियो। त्यो टाइममा कुनै कसैको बोर्ड थियो या एडमिनिस्ट्रेटर थियो, उनीहरूले ब्याङ्कले उयो गरायो, अक्सन गरायो भने चाहिँ यो त सबै जिम्मेवारी ब्याङ्कको आयो नि त। ब्याङ्कलाई नसोधेर चाहिँ किन पब्लिकली तपाईँहरूले यो एउटा आरोप लगाउने काम गर्नुहुँदैछ भन्ने एउटा उहाँहरूको एलिगेसन छ नि तपाईँहरू।
एक्जाम्पल पत्रकारजी, जमिन तपाईँको, तपाईँ जमिनको मालिक, तपाईँको जमिन तपाईँले कसैलाई अक्सन गराउनु हुँदैछ, लु ब्याङ्कले अक्सन गर्छ अरे, तपाईँको कुनै एउटा एनओसी नलिकन ब्याङ्कले अक्सन गर्नु सक्छ? लु ठिकै छ, कहीँबाट एनओसी पनि पाएर अक्सन गरे अरे, विदाउट नोइङ टु म्युनिसिपालिटी, म्युनिसिपालिटीले कुनै पनि एउटा पेपर उहाँलाई नदिकन ब्याङ्कले अक्सन गर्नु भनेको त ब्याङ्कलाई पनि म त क्वेसन मार्कमा म राख्छु, ब्याङ्कलाई पनि क्वेसन गर्छु, how come you did this, कसरी चाहिँ म्युनिसिपालिटीको प्रपर्टीलाई तिमीले अक्सन गर्यो, ब्याङ्कलाई पनि क्वेसन सोध्छु म। किनभने तपाईँको 2018मा म पनि थिइनँ, उहाँ पनि थिएन, कोही पनि थिएन, तर 4 वर्ष बादमा चाहिँ कसरी अप्रुभल भयो without concern to the board of councillors? फेरि प्रपर्टीको जुन चाहिँ भ्याल्यु उहाँहरूले देखाउनु भएको छ 1,53,85,000को, मलाई जहाँसम्म पनि लाग्छ, मलाई जहाँसम्म थाहा छ एटलिस्ट 40% उहाँहरूले म्युनिसिपालिटीलाई कर दिएको हुनुपर्छ। खै त लु ठिकै छ, हाइपोथेटिकली तपाईँको एउटा ल्यान्ड उहाँको फ्री होल्ड ल्यान्ड अरे, एउटा ल्यान्ड उयो अरे, अघि मैले बुझ्नुमा आउँदाखेरि लु एउटा ल्यान्ड 60 लाखको भ्याल्यु अरे, जुन चाहिँ उहाँले कर तिर्नुपर्छ अरे, अन्त म्युनिसिपालिटीलाई 40%ले त तपाईँको 24 लाख तिर्नु पऱ्यो त, कहाँ 2 लाख रुपियाँमा सेटल गराएको त? त्यो चाहिँ त्यति बेलाको जसले म्युनिसिपल प्लिडर थियो, जसले त्यो तपाईँको भ्याल्यु लेखेको थियो, उहाँलाई पनि क्वेसन सोध्नु पऱ्यो, तिमीले कुन आधारमा लेखेको, is not a value हो, बुझ्नु भएन? त्यही कारणले मलाई लाग्छ अब म ज्यादा त म के भन्नु है, मलाई त्यस्तो तुतु मेमे बोल्नु पनि आउँदैन, कसैसँग त्यो अर्काको कुराहरू बोल्नु पनि आउँदैन, अर्कालाई म डाइरेक्ट एलिगेसन लाउनु पनि मेरोमा त्यो छैन, म अहिलेसम्म लाउँदिनँ पनि, लगाएको पनि छुइनँ र भविष्यमा लाउने पनि छुइनँ। बेकारको एलेक्सन के अरे एलिगेसन्सहरू बेकारमा मान्छेलाई फसाउने काम पनि मलाई गर्नु आउँदैन। जुन प्रकारले उहाँहरूले गर्छ, उहाँहरूले जुन प्रकारको कुरा गर्छ, मैले सुन्नमा आयो, मैले त्यो भोट उयो हुँदा के अरे धेरैवटा उहाँहरूले मलाई फसाएको थियो कतिवटा कुरामा, त्यो कुराहरू पनि भाइले उठाउनु भयो अरे चेयरम्यान साहबले। अरे सबै कोर्टमा उहाँहरूले त्यो केसहरू डिसमिस गरिदिइसकेको छ। अब त्यो के कुराहरूलाई फेरि उठाएर मेरो जुन चाहिँ मैले इमेज मेरो बोर्डले अहिले बनाइरहेको छ दार्जिलिङमा, दार्जिलिङलाई अहिले हामीले कुन जग्गाबाट कहाँ बनाउने ट्राई गर्दैछौँ, दार्जिलिङमा चेन्जेस आएको छ, दार्जिलिङलाई हामीले जुन दार्जिलिङको भिजन हाम्रो दार्जिलिङ्गेहरूको छ, जुन चाहिँ दार्जिलिङ्गे हाम्रो जो माइन्डसेट छ, हामी दार्जिलिङ कस्तो हुनुपर्छ भन्ने त्यो दार्जिलिङको माइन्डसेटलाई अहिले बनाएर हामीले प्रेजेन्ट गर्दैछौँ, पस्किँदैछौँ, दार्जिलिङ्गेको के सोच छ त्यसलाई बनाउँदैछौँ। त्यो बनाउँदाखेरि उहाँहरूलाई काहीँ न काहीँ पोलिटिकली उहाँहरूलाई फिल भएको जस्तो मलाई लाग्छ, जुन प्रकारले उहाँ बोल्नु हुँदैछ। र यसमा पोलिटिकल भन्ने मैले के पनि छैन, यति हो उहाँहरूले यो लिज दिनुमा काहीँ न काहीँ उहाँहरूले यो धाँधली गरेको छ, त्यसलाई खालि मैले पब्लिकमा उजागर गरेको ताकि यस्तो चिज आउँदो भविष्यमा नहोस् भनेर। र सबैजनालाई करप्सनको चस्माले हेर्नु हुँदैन। हामी चाहिँ काम गरेर खाने मान्छेहरू र काम गरेर देखाउने मान्छेहरू र कर्ममा विश्वास गरेर काम गर्छौँ। र यो खालके एलिगेसन्सहरू फेरि मलाई लाग्छ भाइले चेयरम्यान साहबले नलगाइदियोस्।
र तपाईँले भन्नुभयो नि अब हुन त 2018मा तपाईँ पनि हुनुहुन्थेन, तर जुन अक्सन गरे नि ब्याङ्कले त्यो म्युनिसिपालिटीको कन्सर्न बिना गरेको रहेछ भने के प्रुफ पाउनुभयो तपाईँले?
हेर्नुहोस्, फाइल जुन चाहिँ छ अहिले अब त्यो त यो प्रब्लली यो त मलाई लाग्दैन सबजुडिस म्याटर भइसकेको छ होइन।
ओके, हजुर, हो ठिकै हो।
अब यो त सबजुडिस म्याटरमा यत्रो ठुलो बोल्नु पनि हुँदैन खासमा त। अब I am really apologetic towards the court, honorable court and the entire fraternity of the law. I am really in an apologetic mind, but with humble request and with permission from honorable court, म यति भन्न चाहन्छु कि जति पनि अहिले सबजुडिस म्याटरमा भइरहेको कुरालाई जुन प्रकारले उजागर भएको छ र उहाँ एकजना हामीले एउटा उहाँलाई त उहाँको अगेन्स्टमा त हामीले एफआइआर गरेको छौँ र उहाँले पनि यस्तो खालको स्टेटमेन्टहरू यसरी मिडियामा आएर दिनु चाहिँ मलाई उचित ठिक लाग्दैन।
तपाईँले भनिहाल्नु भयो सब जुडिस म्याटर हो, हुनु पनि हो होइन, तर किन पर्खिनु भएन क्या? यदि उनीहरू गिल्टी थियो भने तपाईँहरूले अभियसली तपाईँहरूले त्यो केस जित्नुहुन्थ्यो, त्यो पछि गर्दा हुन्थेन? किन त्यो केस आउनु अगाडि नै यसरी मिडिया ट्रायल टाइपको गर्दाखेरि काहीँ न काहीँ अलिकति राजनीति देखियो नि।
होइन, सबजुडिस म्याटर भन्नु बित्तिकै म बोलेको त थिइनँ नि त तपाईँको। अब हेर्नुहोस् है, भोलिको दिनमा यो कुरोहरू हामीले एफआइआर गऱ्यौँ, एफआइआर गरेपछि एफआइआरको बादमा मिडियाले त काहीँ न काहीँबाट सुलाग त पाउँछ, मिडिया त आएर सोध्छ मलाई, त्यही मिडियाले सुलाग पाएर सोधेको हो, सोद्धाखेरि एन्सर दिएको, त्यसमा कुनै सबजुडिस नसबजुडिस भन्ने छैन नि। उहाँहरू आएर क्वेसन सोध्यो, मैले यस एफआइआर गरेँ, यो आधारमा गरेँ, यो मान्छेको अगेन्स्टमा गरेँ, गर्नुपर्ने थियो किनभने यहाँ म्युनिसिपालिटीमा यस्तो यस्तो धाँधली भएको थियो, अरू त मैले केही पनि गरेन।
भने ब्याङ्कको अगेन्स्टमा चाहिँ केही छ? ब्याङ्कको
अब हेर्नुहोस्, ब्याङ्कलाई पनि bank is a party right now, इन्टरोगेसनहरू के चल्दैछ, अब त्यो इन्भेस्टिगेसनको उयसमा छ, त्यसलाई म ज्यादा के भन्न सक्दिनँ। तर उहाँहरूले ब्याङ्ककै पेपरहरू पनि पाउनु भएको छ भने, अक्सनकै पेपर पाउनु भएको छ अरे, उहाँहरूलाई सबै कुरो छ अरे, त्यति बेला एडमिनिस्ट्रेटरले उहाँहरूलाई एनओसी दियो अरे, यो दियो अरे, त्यो सबै भयो अरे। तर कसरी चाहिँ 2022मा, कसरी चाहिँ 2022मा 18मा भएको चिजलाई 2022मा आएर तिमीले के अरे तपाईँले यो अप्रुभल दिनुहुन्छ without knowing to the board of councillors? Section 81लाई कसरी तपाईँले फलो गर्नु भएन, त्यो चाहिँ मेरो क्वेसन हो।
भनेपछि 2018मा अक्सनमा उहाँले बिट गरिसकेपछि पोजिसन मात्रै पाउनुभएको थियो उहाँले। त्यो
अभियसली तपाईँको अक्सन भयो के भयो, म्युनिसिपालिटीलाई केही थाहै छैन, म्युनिसिपालिटीलाई थाहा हुनु पऱ्यो नि त। लु अक्सन पनि गऱ्यो अरे, तर नाम त ट्रान्सफर गरेर गर्नु पऱ्यो, नाम ट्रान्सफर गरेको कागज हुनु पऱ्यो, त्यसको मालिक त अर्कै हो नि त, होइन र? त्यो मान्छेको नाम ट्रान्सफर नगरिकन, त्यो मान्छे जसले लिँदैछ उहाँहरूको नाममा ट्रान्सफर नगरिकन कसरी चाहिँ लिज गरायो, कसरी फ्रेस लिज दियो? त्यो चाहिँ त्यो ट्रान्सफर गरेको नामहरू खोइ, कागजहरू खोइ?
त्यो प्रोसेस चाहिँ के हुन्छ ट्रान्सफर गर्ने?
अब त्यो त सबै तपाईँको बाई ल गयो भने त तपाईँको कोर्टबाट तपाईँको सबै यो नामहरू ट्रान्सफर गर्नु पर्यो, म्युनिसिपालिटीलाई त्यसको पेपर्सहरू बुझाउनु पर्यो, पेपर्स म्युनिसिपालिटीको पेपर हुनु पर्यो। म्युनिसिपालिटीकोमा केही नदिकन ब्याकडोरबाट, ब्याक च्यानलबाट तपाईँहरूले अप्रुभ गराउनुहुन्छ, त्यो चाहिँ के भनेर सोच्नु? त्यो चाहिँ अब पब्लिकमै राखिदिन्छु यो चाहिँ म, this is in public डोमेनमा म पब्लिकलाई नै भन्छु, उहाँले घरिघरि मिडियामा आएर यसरी बोल्नुभन्दा पब्लिकलाई म भन्छु सोच्नुहोस्, विचार्नुहोस् र तपाईँहरूले यो कुरालाई मनमा लिनुहोस्। र अर्को कुरो के भन्छु भने अब आज म बोलेँ, अहिले बेलुका फेरि तपाईँको त्यो के अरे किप्याड वरियर्सहरू क्या मलाई फेरि के के भन्छ, त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद र मेरोबाट उहाँहरूलाई हार्टको सिम्बल दिन्छु। धन्यवाद।